भर्खर इक्जाम दिएर बसेका भाइ बहिनीहरू जुन चाहिँ अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई यो भिडियोमा स्वागत छ। तिमीहरू चाहिँ भर्खर 12 दिएर अब अहिले भ्याकेसन इन्जोय गरिरहेको छौ होला, बट तिम्रो चाहिँ क्यारियरको एउटा मोस्ट इम्पोर्टेन्ट डिसिजन चाहिँ तिमीले लिन पर्ने हुन्छ अहिले चाहिँ, जुन चाहिँ कुन विषय लिने अथवा कुन पढ्ने भनेर तिमीले सोचिरहेको छौ। मैले चाहिँ यसमा चाहिँ बीएससी सिएसआइटी पढ्ने हो भने चाहिँ यो बीएससी सिएसआइटी कसरी क्र्याक गर्न सक्छौ, अब तिमी इजिली कसरी पास हुन सक्छौ, अब यी कमन मिस्टेक्सहरू यहाँ स्क्रिनमा भएको यी तलका कमन मिस्टेक्सहरू गरेनौ भने चाहिँ तिमीले चाहिँ इजिली जुन चाहिँ सिलेबस देख्न सक्छौ 100मा 35 चाहिँ इजिली ल्याउन सक्छौ है। तिमीले चाहिँ त्यो चिन्ता लिनुपर्ने विषय छैन। कसरी गर्ने यसलाई, यो क्र्याक गर्नको लागि चाहिँ हामीले धेरै मेहनत गर्न पर्दैन, बस एक डेढ महिनामा चाहिँ यसो अलिकति मेहनत अथवा दिनमा 3-4 घन्टा बुक लिएर अथवा अब हाम्रो चाहिँ कुनै टुल्सहरू लिएर पनि हामीले बीएससी सिएसआइटी क्र्याक गर्न सक्छौँ भन्ने। अब यो टुल्सहरूको बारेमा चाहिँ मैले पहिले एउटा सेकेन्ड भिडियोमा भनिसकेँ, कुन वेबसाइट युज गर्ने, कुन बुकहरू युज गर्ने भनेर मैले चाहिँ एउटा भिडियो बनाइसकेको छु, जुन चाहिँ डिस्क्रिप्सनमा छ, त्योबाट चाहिँ तिमीहरूले हेर्न सक्छौ। अब मिस्टेक्सहरू चाहिँ हरेक विद्यार्थीले एभ्री टाइम गरिराख्ने मिस्टेक्सहरू चाहिँ इन्ट्रान्स दिन जाने बेला अथवा इन्ट्रान्स प्रिपेयर, अब इन्ट्रान्स दिन जाने बेला भन्दा पनि इन्ट्रान्स इक्जामको प्रिपेरेसन गर्ने बेला चाहिँ सबै गर्ने कमन मिस्टेक्सहरू के, यो मिस्टेक्सहरू चाहिँ गरेन भने चाहिँ हाम्रो चाहिँ क्र्याक गर्न बीएससी सिएसआइटी पढ्न एकदम इजी रहनेछ। जसमा चाहिँ फर्स्ट मिस्टेक्स भनेको चाहिँ इक्जामको फर्मेटहरू नबुझ्ने, जसमा चाहिँ सबैलाई थाहा छ कि इक्जामको त्यो पेपर अथवा फर्मेट चाहिँ एमसिक्यूमा आउँछ, जसमा चाहिँ हरेक सेसनहरू छुट्टिएको हुन्छ। फिजिक्सको लागि छुट्टै सेसन, अनि केमिस्ट्रीको लागि छुट्टै सेसन, म्याथको लागि छुट्टै सेसन, आइटीको लागि छुट्टै सेसन र इङ्ग्लिसको लागि छुट्टै सेसन भनेर हरेक टपिक्सहरूको चाहिँ यो यहाँ रहेको यो सिलेबस अनुसार चाहिँ सबै चाहिँ यी छुट्टिएको हुन्छ। म्याथको लागि 25 मार्क्स, इङ्ग्लिसको लागि 15 मार्क्स, फिजिक्सको लागि 25 मार्क्स अनि केमिस्ट्रीको लागि 25 मार्क्स, आइटीको लागि 10 मार्क्स भनेर यसरी छुट्याएको हुन्छ है। आइएसडीले छुट्याएको चाहिँ यो आइएसडीकै सिलेबस हो, जुन चाहिँ तिमीले चाहिँ सरल शिक्षाको बुकमा चाहिँ मैले बाट चाहिँ लिएको हो यो, जुन तिमीले पनि यो सरल शिक्षाको बुकमा फ्रन्ट पेजमा चाहिँ तिम्रो यो चाहिँ छ है। Then तिमीले देख्न सक्छौ कि यहाँ चाहिँ अब म्याथमेटिक्सहरू भयो, इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री, जेनरल आइटीबाट चाहिँ यिनै नै टपिक्सहरूबाट चाहिँ तिमीले प्रिपेरेसन गर्यौ भने चाहिँ तिम्रो चाहिँ मार्क्स चाहिँ राम्रो आउँछ है। जसमा चाहिँ हामीले चाहिँ अलि मेन फोकस गर्नुपर्ने टपिक चाहिँ म्याथमेटिक्सबाट अल्जेब्रा र क्यालकुलस रहेको छ, जसबाट चाहिँ म्याक्सिमम् क्वेसन्सहरू चाहिँ एकदम आइरहेको छ है। पास्ट इयरको क्वेसनहरू हेर्ने, पास्ट इयरको क्वेसनहरूको तुलनामा हेर्ने हो भने चाहिँ अल्जेब्रा र क्यालकुलसबाट चाहिँ एकदम म्याक्सिमम् क्वेसन्सहरू आएको छ, जसमा चाहिँ अल्जेब्राबाट 6 र 12 6 देखि 12सम्म क्वेसन्सहरू आएको छ भने, 12वटासम्म क्वेसनहरू आएको छ भने मार्क्स पनि त्यति नै भइहाल्यो। एउटा क्वेसनको एउटा मार्क्स छ, यो चाहिँ हामीलाई थाहा नै छ। कोअर्डिनेट ज्योमेट्रीबाट चाहिँ त्यो थर्डमा चाहिँ कोअर्डिनेट ज्योमेट्रीबाट चाहिँ अलि क्वेसन्सहरू चाहिँ अरूभन्दा अलि धेरै भनेको अल्जेब्रा र क्यालकुलस भनेको क्यालकुलस सबैभन्दा धेरै भइहाल्यो, त्योभन्दा पछि चाहिँ कोअर्डिनेट ज्योमेट्री चाहिँ तिमीले अलि ध्यान दिएर हेर है, जसमा चाहिँ ट्रिग्नोमेट्री चाहिँ हामीलाई थाहा छ। यो म्याथमेटिक्स चाहिँ तिमीले चाहिँ 11को मात्रै हेरे हुन्छ है, म्याथमेटिक्स चाहिँ 11को पोर्सन मात्रै, 11को बुकको कन्टेन्ट्स अनुसार चाहिँ तिमीले चाहिँ त्यही अनुसारको चाहिँ अल्जेब्रामा के के छ, अनि ट्रिग्नोमेट्रीमा के के छ, कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ के के छ, क्यालकुलसबाट के के छ, भेक्टरमा के के छ भनेर चाहिँ 11को बुकको कन्टेन्ट अनुसार चाहिँ हेर्न सक्छौ, अथवा गुगलबाट चाहिँ तिमीले मेनली गुगल गरेर चाहिँ त्यो कन्टेन्टहरू नि हेर्न सक्छौ है। अनि इङ्ग्लिसबाट 15 मार्क्स भइहाल्यो, जुनमा चाहिँ सिनोनिम र एन्टोनियम भइहाल्यो। सिनोनिम र एन्टोनियममा चाहिँ एकदम झुक्कार आउने गर्छ, जसले गर्दा चाहिँ सिनोनिम र एन्टोनियमहरू पास्ट इयर क्वेसन्सहरू मैले हाल्ने नै छु, तिनीहरूबाट नि प्र्याक्टिस गर्नुपर्ने जरुर देखिन्छ। र हाम्रो ग्रामरहरू पोर्सनबाट पनि 10 देखि 12वटा क्वेसन्सहरू आइरहेको हुन्छ है। त्यो भयो। अनि फिजिक्स पोर्सनहरू पनि धेरै गाह्रो छैन। फिजिक्स पोर्सनहरूमा चाहिँ अब कुनै कुनै फर्मुला नर्मल फर्मुलाहरू राखेर गर्ने सल्भ गर्ने क्वेसन्सहरू आउने गर्छ, जसमा चाहिँ अब मेकानिक्सबाट चाहिँ लगभग लगभग धेरै धेरै जसो चाहिँ फिजिक्सबाट चाहिँ थ्योरी नै आउने गर्छ। जस्तै रिजनेबल टाइपको क्वेसन्सहरू चाहिँ बाट चाहिँ आउने गर्छ र न्युमेरिकल चाहिँ ट्याक्क फर्मुला लाएर नै एन्सर आउँछ है। त्यस्तो धेरै झुकाउने घुमाउने त्यस्तो टाइपको हुँदैन। जसमा चाहिँ अब हाम्रो चाहिँ जसमा चाहिँ यो इलेक्ट्रोस्ट्याटिकबाट चाहिँ क्यापासिटर, इलेक्ट्रोस्ट्याटिकमा हुने क्यापासिटरको च्याप्टरबाट चाहिँ एक्सप्रेसन र न्युमेरिकल चाहिँ अलि आउँछ है। इलेक्ट्रोस्ट्याटिक्स भनेर चाहिँ यहाँ यो जुन तिमीले यो 5 नम्बरमा देखिरहेको छौ नि, यो इलेक्ट्रोस्ट्याटिक्स च्याप्टरबाट चाहिँ अलि क्वेसन्सहरू चाहिँ यो एक्सप्रेसन अथवा न्युमेरिकलहरू चाहिँ आएको देखिन्छ। जसमा चाहिँ अब हाम्रो यो वेभ भन्ने अप्टिक्स भयो, अप्टिक्सको अब अप्टिक्सकोबाट नि अलिक क्वेसनहरू सोधेको छ र यो वेभबाट तिमीले पढिरहेछौ त्यो नेम, एउटा नेम उयो यता केमिस्ट्रीमा भएको नेम रियाक्सन, जस्तै यता नेम यो थ्योरी अथवा थ्योरमहरू हुन्छ नि, जुन चाहिँ हाम्रो डप्लर इफेक्टहरू भयो, ड्रप्लर इफेक्टहरू भयो होइन, यिनीहरू इफेक्टहरूबाट अथवा अब कुनै कुनै नेम थ्योरी अथवा थ्योरमबाट चाहिँ अब यो बाल्मर सिरिजहरू भयो, यो मोडर्न फिजिक्सको बाल्मर सिरिजहरू भयो, तिनीहरूबाट चाहिँ न्युमेरिकलहरू यिनीहरू आउँछ। त्यो चाहिँ पछि भिडियोमा चाहिँ गर्न सक्छौँ। जसले गर्दा यस्तै यस्तै गर्दा केमिस्ट्रीको नि अर्ग्यानिकबाट नेम रियाक्सनहरू भयो, जेनरल आइटीको चाहिँ कमन कुराहरू भइहाल्यो, मैले चाहिँ त्यो पहिलाको भिडियोमा नि भनिसकेँ। अनि हाम्रो यो अन्डरस्ट्यान्डिङ इक्जाम फर्मेट चाहिँ यसरी आउँछ भनेर यो फर्मेटहरू अन्डरस्ट्यान्डिङ गर्न पऱ्यो। त्यहाँपछि चाहिँ हामीले चाहिँ टाइम म्यानेजमेन्टमा चाहिँ तिमीले चाहिँ टाइमलाई चाहिँ एकदम म्यानेज गरेर चाहिँ यो चाहिँ जस्तो तिमीले अब यता देख्न सक्छौ यो सिलेबस भयो, सिलेबस अनुसार चाहिँ पढ्ने हो, जसमा चाहिँ तिमीले चाहिँ अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सहरू छ नि, इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सहरूमा चाहिँ यो चाहिँ अलि धेरै टाइम दिएर यिनीहरूलाई चाहिँ क्लियर भएर मात्र अगाडि बढ्ने गर है। जसमा चाहिँ अब त्यही इम्पोर्टेन्ट टपिक्सहरूमा चाहिँ हरूलाई चाहिँ सकेसम्म इग्नोर नगर, तिनीहरूलाई चाहिँ सकेसम्म बुझेरै गर्ने प्रयास गर, जसमा चाहिँ तिमीले चाहिँ अब क्यालकुलेटर नै युज गर्न पाउँछौ इक्जाममा। अब सेन्टर अनुसार हुन्छ है, मैले दिने बेला चाहिँ मैले युज गर्न पाएको थिएँ, त्यही भएर तिमीले नै पाउँछौ होला, जसले गर्दा चाहिँ क्यालकुलेटरको युज चाहिँ तिमीले पाउँछौ, त्यही अनुसारको प्र्याक्टिस गर। अनि प्रिभियस इयरका क्वेसन्सहरू चाहिँ तिमीलाई मैले भनिसकेँ, मेटेरियलहरू हाम्रो सिएसआइटी अथवा अरू अरू अब आइओएसटीकै पेजमा चाहिँ प्रिभियस इयरका क्वेसन्सहरू चाहिँ आइओएसटीकै वेबसाइटहरू कसरी ओपन गर्ने मैले पहिलाको भिडियोहरूमा भनिसकेँ, त्यहाँबाट क्वेसन्सहरू कसरी चेक गर्ने त्यहाँ मैले पहिलाको भिडियोमा भनिसकेँ, जसबाट चाहिँ तिमीले हेरेर चाहिँ त्यहाँबाट प्रिभियस इयरका क्वेसन्सहरू चाहिँ लिन सक्छौ, अथवा मैले पनि अब सिरिजहरू बनाएर चाहिँ प्रिभियस इयरका क्वेसन्सहरू नि हाल्छु है। अनि त्यहाँपछि छ अब तिमीले चाहिँ अब केही यिनीहरूमा चाहिँ केही तिमीलाई केही कन्फ्युजन छ भने, तिमीलाई चाहिँ केहीको बारेमा सोध्न छ भने कमेन्ट सेक्सनमा आएर चाहिँ मलाई सोध्न सक्छौ है। अनि अब मोक टेस्टहरू भयो, यिनीहरू मोक टेस्टहरू, प्र्याक्टिस सेसन्सहरू यिनीहरू चाहिँ तिमीले चाहिँ लिइराख्न सक्छौ। मोक टेस्टहरू हाम्रो सिएसआइटी वेबसाइटमा गएर, तिमीलाई मैले भनिसकेँ, हाम्रो सिएसआइटी वेबसाइटमा गएर चाहिँ तिमीले चाहिँ मोक टेस्टहरू लिन सक्छौ, जसमा चाहिँ तिमीले अरू यो क्लासेसहरू अरू कुनै इन्स्टिट्युटमा गएर क्लासेसहरू लिन पनि सक्छौ, बट नलिँदा पनि केही फरक पर्दैन है। मैले पनि क्लासेसहरू नलिएरै इन्ट्रान्स दिएको हुनाले गर्दाखेरि चाहिँ तिमीले पनि नलिकनै पनि इन्ट्रान्स चाहिँ बिएससी सिएसआइटी चाहिँ इजिली क्र्याक गर्न सक्छौ 45 डेजमा। जसमा चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ भने म्याथमेटिक्स एकदम सजिलो छ, तिमीले चाहिँ सजिलो सजिलो विषयहरूमा चाहिँ अलिक फोकस्ड भएर ल म्याथमेटिक्स अनि इङ्ग्लिस, अब इङ्ग्लिस भयो अनि जेनरल IT, यिनीहरू सजिलो विषयहरूमा फोकस गर्ने। सजिलो विषयमा फोकस गरिसकेपछि यहाँ चाहिँ म्याथमेटिक्सबाट तिमीले 20 to 20सम्म ल्याउन सक्यौ र इङ्ग्लिसबाट 10 अनि केमिस्ट्रीबाट 15 अथवा जेनरल आइटीबाट यसरी ल्यायो भने तिमीले 35 त इजिली आउने भयो। जसमा चाहिँ तिमीले सजिलो क्वेसनहरूलाई चाहिँ सजिलो पोर्सनहरूलाई चाहिँ सकेसम्म नछुटाइकन त्यसमा चाहिँ सबै मिलाउन सक्छु भनेर चाहिँ एउटा अर्थवर्क लिएर चाहिँ जानुपर्ने हुन्छ है, जसमा चाहिँ 35 मार्क्सको मात्र छ पास मार्क्स, तिमीले चाहिँ सजिलै सजिलै लिन सक्छौ। र अरू चाहिँ सिरिजहरू आउँछ जसमा चाहिँ म्याथमेटिक्स चाहिँ कसरी पढ्ने अथवा योबाट चाहिँ अल्जेब्राबाट चाहिँ कन्टेन्टहरू, टेबल अफ कन्टेन्टहरूको बारेमा नि पछि पछि मैले भिडियो हाल्दै गर्छु। अहिले चाहिँ नआत्तिकन चाहिँ तिमीले चाहिँ कुन पढ्ने हो, बिएससी सिएसआइटी अथवा बिआइटी कुन पढ्ने हो भने चाहिँ त्यो फिक्स गर। त्यहाँपछि बिएससी सिएसआइटी नै पढ्ने हो भने चाहिँ मैले भिडियो हालिरहेको छु, मेरो भिडियोहरूलाई फलो गर, तिमी ढुक्कले क्र्याक गर्न सक्छौ है।